विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन।
उहाँको श्रीमतीसँगको सम्बन्ध विच्छेद चाहिँ सहकारी सम्बन्ध विच्छेद हो। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन्।
हामी सदनमा जे गर्न सक्छौँ त्यो गर्छौँ, सकेन भने हाम्रो लागि हिजो पनि नेपाली जनता हो, आज पनि नेपाली जनता हो।
उपसभामुखसँग सम्बन्धित छैन, होइन, कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट।
उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु।
अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ।
दिन दहाडै सफेद झुट बोल्ने, आफूसँग सङ्ख्या छ त्यो सङ्ख्याको दम्बमा प्रस्ताव ल्याउने, प्रस्ताव पास गर्ने,
दुधको दुध पानीको पानी बनाइन्छ, कसैलाई बचाउने कसैलाई चाहिँ फसाउने यो प्रक्रियासँग यो समितिको कुनै साइनो छैन। समितिले जे छ त्यही के गर्छ हो। अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो, त्यो बहुमत प्राप्त गर्नु निम्ति उहाँले जबरजस्ती जो गर्न खोज्दैन त्यो जबरजस्ती स्वीकार्य हुँदैन, चल्दैन।
प्रचण्ड बुद्धि पुर्याउने भएर त जुनसुकै हैसियतमा दल भए पनि 20औं वर्षदेखि चलाइरहनु भएको छ।
धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ।
अहिलेको सम्माननीय राष्ट्रपति सहमतिमा, ओलीज्यू त गम्भीर विमति थियो, सहमतिमा काङ्ग्रेसका साथीहरूले कान खोलेर सुने हुन्छ सहमतिमा।
किन महाभियोगको तयारी गर्ने? यदि महाभियोगको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन।
हामी शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले हामीले गर्न सक्ने सबै नेपाली जनतालाई हामी जानकारीमा राख्छौँ।
सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने, गैर कानुनी सरुवा बढुवा, भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीहरू सरुवा। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो, होइन। सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा। अब मान्य उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् एक डेढ वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाऊ, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन। कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट मान्य उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन कि अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ। ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ।
तर प्रधानमन्त्रीज्यूले चाहिँ सत्तारूढ दलको बैठकमा चाहिँ संवैधानिक परिषदमा डिसिजन गर्नलाई 3-3 भोट भयो, बहुमतबाट हुन्छ, त्यसकारणले त कम्फर्टेबल भएन, कम्फर्टेबल डिसिजन गर्नको लागि चाहिँ चाहिन्छ भनेर महाअभियोग लगाउँ भन्ने नै शब्द चाहिँ प्रधानमन्त्रीले प्रयोग गर्नु भनेको संसदमा त्यसमा।
हो, होइन, सामान्य प्रधानमन्त्रीज्यूले 2 महिना सरकार सञ्चालन गर्दा उहाँले के गर्नुभएको छ, होइन? उहाँलाई थाहा छ गैर कानुनी राजनीतिक नीति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी सरुवा बढुवा, भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीहरू सरुवा, यो चाहिँ बन्यतपूर्ण ढङ्गले अझ केही निर्णय लिनुपर्ने छ। प्रधानमन्त्रीलाई बन्यतपूर्ण अलोकतान्त्रिक ढङ्गले निर्णय लिनुपर्ने छ। त्यो अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो, त्यो बहुमत प्राप्त गर्नु निम्ति उहाँले जबरजस्ती जो गर्न खोज्दैन त्यो जबरजस्ती स्वीकार्य हुँदैन, चल्दैन।
जस्तो मान्छे अहिले सहकारीको विषयमा नयाँ फेरि ट्विस्ट आइरहेछ, नेपाली कङ्ग्रेसका मान्य सांसद मन्त्री उपसभापति धनराज गुरुङको नाम जोडियो, उहाँले पनि अहिले प्रष्टीकरण दिनुभएको छ, यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ?
हो, मान्य धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ, यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भने हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रश्न के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विषय चाहिँ सहकारी सम्बन्ध विषय हो। सहकारी सम्बन्ध विषय यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन् है त, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको थिएँ, त्यो त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको बारेमा देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ।
यो नयाँ सहकारी प्रकरण भयो। पुरानो सहकारी प्रकरणमा के चर्चा भइरहेको छ भने एक थरीले भन्दैछन् रविलाई अब क्लिन चिट दिँदैछन्, चोख्याउनका लागि बनेको समिति हो। अर्का थरी भन्दैछन् जसरी पनि फसाइन्छ अथवा होइन दोषी भनेको उसका कारबाहीका लागि सिफारिस गरिन्छ भनेर भनिँदैछन्।
होइन, यस्तो छ यो सहकारी होइन, यहाँले के बुझ्नु पर्यो, सहकारी छानबिन प्रक्रियामा यही पनि मान्य धनराज गुरुङसँग जोडिएको सहकारीको पनि मितेरी सहकारीको अध्यक्षज्यूलाई ल्याएर के अरे प्रबन्ध निर्देशकलाई ल्याएर हामीले एउटा चाहिँ बयान लिइसकेका अवस्था छ।
के हुँदैछ के छ?
त्यहाँले केही तथ्यहरू आइसकेका छन् र त्यसपछि समग्र सहकारी प्रकरणसँग जोडेका, सहकारी ठगी प्रकरणसँग जोडेका आरोपितहरू, मुद्दा लागेका पात्रहरूको बारेमा पर्याप्त अनुसन्धान गरिएका छ, प्रमाणहरू जुटेका छन्। प्रमाणको आधारमा हामीले के गर्छौँ, कारवाहीको निम्ति सिफारिस गरिन्छ। यहाँ कहीँ पनि दुधको दुध पानीको पानी बनाइन्छ, कसैलाई बचाउने कसैलाई चाहिँ फसाउने यो प्रक्रियासँग यो समितिको कुनै साइनो छैन। समितिले जे छ त्यही के गर्छ, अब सिफारिस गर्छ।
के भेटिएको के हो?
धन्यवाद।
भेटिएको
हजुर, भेट होइन, भेटिएको भनेको अहिले हामीले प्रतिवेदन पेस गरेपछि र जब कारवाही प्रक्रिया सुरु हुन्छ त्यसपछि मात्र के हुन्छ, तपाईँले भेटेको अनुभूति गर्नुहुन्छ। धन्यवाद।
दिन आज नेकपा एमालेका माननीय सांसद गोकुल बास्कोटाले त एक किसिमको रिक्वेस्ट भन्ने कि अब दबाब त्यो प्रसङ्गै उठाइसक्नुभयो र समाचारमा आएअनुसार प्रधानमन्त्री केपी ओलीले चाहिँ सत्तारूढ दलको बैठकमा चाहिँ हामीले संवैधानिक परिषदमा डिसिजन गर्न कम्फर्टेबल सिचुएसन भएन, त्यसैले गर्दाखेरि हामीले चाहिँ अब महाअभियोग लगाउँ भन्ने सम्मको कुराहरू आयो भनेर चाहिँ समाचारमा आइरहेको छ। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी कसरी हेर्छ?
सबैभन्दा पहिला तपाईँले यो अहिले जे भन्नुभयो मैले सुनेको छैन, म त्यो बैठकमा छैन, यद्यपि मैले पनि विभिन्न पत्र पत्रिकामा मिडियाहरूमा हेरेको हो। यदि सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो, यो लोकतन्त्रमाथि ठुलो आक्रमण हो।
एमालेका नेता त बोल्नुभयो सदन
लोकतन्त्रमा सत्ता समीकरण हुन्छ, शक्तिको हेरफेर हुन्छ, तर आफ्नो बल सङ्ख्या पुगेका आधारमा एउटा सम्मानित संस्थाहरू र व्यक्तिमाथि आक्रमण गर्नु भनेको ठिक छ। अहिले त राजसपा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला। अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु। र अर्को कुरा हो, उहाँले भन्नुहुन्छ कि प्रश्न उठ्यो, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, मार्ग प्रस्तुत गर्नुपर्छ। यो कुनै प्रश्न होइन, योभन्दा धेरै ठुला ठुला प्रश्न संसदमा उठेका छन्, योभन्दा धेरै ठुलो ठुलो प्रश्न अरू व्यक्तिहरू, अरू मान्यज्यूहरूप्रति पनि उठेका छन्। त्यो कुरा के हो भने यति मात्रै यो दिन दहाडै सफेद झुट बोल्ने, आफूसँग सङ्ख्या छ त्यो सङ्ख्याको दम्बमा प्रस्ताव ल्याउने, प्रस्ताव पास गर्ने र संविधानमा जो व्यवस्था त्यो व्यवस्थालाई हिजो उहाँहरूले पनि इतिहासमा महाअभियोग जस्तो कुरालाई खेलेको हो, उहाँहरूले त्यो धेरै पात्रहरूमाथि खेलेको हो। र आज उपसभामुखमाथि जे भइरहेछ, म चाहिँ नि एउटा लोकतन्त्र, एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा पनि चिन्तित छु र यो कुरा हामीले सम्पूर्ण नेपाली जनतालाई हामीले जानकारी गराउँछौँ र यो के गर्न खोजेको, सत्ताको दम्बमा दुई तिहाईको दम्बमा के गर्न खोजेको भन्ने कुरा हामी प्रश्न पार्छौँ।
राजीनामा दिनु पर्यो नैतिकताको आधारमा भनेर, त्यो हुँदाखेरि त अब सत्यता नै होला भन्ने बुझ्नु पर्यो है।
होइन, त्यो अपुष्ट छैन। अब मिडिया म फेरि आफै पनि त्यो समाचार अपुष्ट पुष्ट भन्ने कुरा हाम्रो त्यो स्वार्थमा हेर्नु भएन।
अब यतिका जिम्मेवार मिडिया हाउसहरूले लेखे पछाडि, यतिका जिम्मेवार अनलाइनले लेखे पछाडि म त्यसलाई अपुष्ट भन्दिनँ। त्यो फोटोसहित आइसकेको छ, त्यो कुनै अपुष्ट होइन। त्यो बरु त्यसलाई बल पुर्याउनलाई, त्यसलाई अगाडि लान उहाँहरूले संसदमा एउटा नाटक मञ्चन गरिरहनु भएको छ, त्यति मात्रै हो।
भनेको राष्ट्रपालले चाहिँ के गर्छ यो स्थिति आयो भने?
होइन, हामीले अहिले गर्न सक्ने भनेको लोकतन्त्र बचाउनको लागि हामी उभिने हो। गैर संवैधानिक रूपमा गैर बदनियतपूर्ण तरिकाले कुनै पनि व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन, कुनै पनि संस्थामाथि आक्रमण गर्नु हुँदैन भन्ने हो हाम्रो। हामी सदनमा जे गर्न सक्छौँ त्यो गर्छौँ, सकेन भने हाम्रो लागि हिजो पनि नेपाली जनता हो, आज पनि नेपाली जनता हो।
सडकमा पनि जान्छ।
यो हदसम्मको लोकतन्त्रमाथि यो हदसम्मको आक्रमण हुन्छ भने हेर्नुहोस्, आन्दोलनहरू कतिपय कुराहरू सबै त्यो चलचित्र जस्तो अगाडि नै स्क्रिप्ट लेखेर हुँदैन। हामी शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले हामीले गर्न सक्ने सबै नेपाली जनतालाई हामी जानकारीमा राख्छौँ। हस्।
भनेको सडकमा नै जान सकिन्छ। कसरी हेर्नु भएको छ तपाईँहरूले? माओवादीले कसरी हेरेको छ?
अब यो लोकतन्त्रमा सहकार्य हो, सहमति हो। विचार विविधता भएकाहरूलाई पनि राज्यमा संविधान कानुनले प्रदत्त गरेका अधिकारको प्रयोग गर्दै सँगै लिएर जानेलाई नै लोकतन्त्र भनिन्छ। लोकतन्त्र र निरङ्कुशता अथवा तानाशाही तन्त्रमा फरक त्यही हो। अब एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन। त्यसकारण त्यस्तो प्रकारको दुस्साहसपूर्ण व्यथितिमा राज्यलाई लिएर जाने काममा हात हाल्नु भनेको राज्यमा चाहिँ अराजकता सिर्जना गर्नु हो। त्यसो भएर उपसभामुखलाई औपचारिक रूपमा कहीँ निर्णय गरेको त सुनेका छैनौँ, तर आज यो सदनभित्र पस्दै गर्दा लाइन लाएर सांसदहरूले त्यो विषय बोलिसकेपछि त किरो कराएको बाक्रो हराएको भन्ने नेपाली उखान जस्तै हो रहेछ भन्ने पुष्टि भएको छ। त्यस कारणले त्यस्तो प्रकारको एउटा अमानवीयतामा हात हाल्न हुँदैन।
ओली र देउबा चलाक भन्थे, अझ ओलीलाई बढी चलाक भन्छन्। तपाईँका अध्यक्ष चाहिँ अझ चलाक रहेछन् क्या, एक स्टेप अगाडि। पहिले हेर्नु त हिसाब किताब कसरी मिलाएर राखेको रहेछ।
पावर सेयरिङ त राम्रै हो।
आफू प्रतिपक्षमा गएपछि पनि संवैधानिक परिषद त पुरा सुरक्षित राखेको रहेछन् क्या।
अनि यो त सहमतिले गरे हो नि। यो अहिलेको प्रतिनिधि सभाको सम्माननीय सभामुख सहमतिमा, नोट गर्नुहोला, प्रचण्डको प्रस्तावमा, अहिलेको प्रतिनिधि सभाको उपसभामुख सहमतिमा प्रचण्डको प्रस्तावमा, अहिलेको सम्माननीय राष्ट्रपति सहमतिमा, ओलीज्यू त गम्भीर विमति थियो सहमतिमा, काङ्ग्रेसका साथीहरूले कान खोलेर सुने हुन्छ सहमतिमा, राष्ट्रिय सभाको अध्यक्ष सहमतिमा, राष्ट्रिय सभाको चाहिँ उपाध्यक्ष सहमतिमा, सहमतिमा गरे हो नि।
राष्ट्रपति उथल पुथलै भयो।
त्यो नै लोकतन्त्र हो।
त्यो सूत्रले अहिले काम गर्यो है।
त्यो नै लोकतन्त्र हो। लोकतन्त्र भनेको सहमति पनि काम गर्नु हो। प्रधानमन्त्री चुन्ने कुरा जसले बहुमत सिद्ध गर्न सक्छ उसले चाहिँ प्रधानमन्त्री बनाउँछ। प्रधानमन्त्री हुने प्रणाली हामीले गरेको व्यवस्था अनुसार त्यो हो। तर संवैधानिक पदहरूमा हामीले अनावश्यक रूपमा कार्यकारी जस्तो गरी हामीले हात हाल्नु हुँदैन।
नै प्रचण्डले बुद्धि चाहिँ पुऱ्याउनु भएको रहेछ, त्यही बेला गरेको कुरोले अहिले हलचल ल्यायो क्या यहाँ।
प्रचण्ड बुद्धि पुर्याउने भएर त जुनसुकै हैसियतमा दल भए पनि 20 वर्षदेखि चलाइरहनु भएको छ। अहिले पनि हेर्नु होला, प्रतिपक्षमा भए पनि चलाइरहनु हुनेछ।
चाहे पार्टी भयो चाहे
मान्छेहरूले सकियो मेटियो भनेर जति हल्ला गरे पनि अझै पनि माओवादीले यो बात रूपमा देशको राजनीतिमा सक्रिय भूमिका खेल्छ। यो गठबन्धनलाई पनि सबभन्दा डर छ भने प्रचण्डसँगै माओवादीसँगै छ।
त्यो ट्याक्टिस लाउनु भएको कि संयोग मिल्या हो?
अब त्यो चाहिँ ट्याक्टिस र संयोग दुइटै हो, दुइटै चाहियो। दुइटै क्षमता भएको व्यक्ति गणितमा कहिलेकाहीँ तलमाथि हुँदा हुँदै पनि प्रचण्ड हो। धन्यवाद छ।